के देखिरहेको छ भन्दाखेरि धेरैजनाको वर्क पर्मिटमा चाहिँ कन्डिसन आइरहेको छ कि not authorize to work in child care, primary health care occupations भनेर। अब यो कुन कन्डिसन हो भनेर चाहिँ मैले स्क्रिनमा देखाएको छु होइन। अनि त्यो कन्डिसन नभएको अर्को वर्क पर्मिट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है मेरो स्क्रिनमा अब चाहिँ। अनि हो यो कन्डिसनलाई रिमुभ गर्न चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने तपाईँहरूले चाहिँ मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकल अपलोड गर्नुपर्छ, प्री मेडिकल। अनि यो कन्डिसन किन इम्प्रुभ गर्ने त अथवा यो कन्डिसन किन हटाउने भने, किन भन्दाखेरि तपाईँहरूले भोलि वर्क पर्मिटमा गइसकेपछि तपाईँहरूले त आफ्नो लागि अप्सन्स खुल्ला राख्नुपर्छ। हामी क्यानाडामा डिफ्रेन्ट काइन्ड अफ स्टुडेन्ट्सहरू छौँ। यदि हेल्थ रिलेटेड पढ्नु भएको छ भने त तपाईँले मेडिकल गर्नै पऱ्यो, किनभने तपाईँ त हेल्थ केयरमा काम गर्नुहुन्छ। अब नन हेल्थ केयर कोर्स पढ्नु भएको छ भने पनि तपाईँले मेडिकल कन्डिसन हटाउनुहोस्। किन हटाउने भन्दाखेरि भोलि तपाईँ यदि कुनै पनि अरू प्रोभिन्समा मुभ भएर तपाईँ पिआरको लागि सोच्दै हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो कन्डिसन हटाउनु भयो भने तपाईँलाई चाहिँ फाइदा हुन्छ, किनभने तपाईँलाई चाहिँ अब धेरै अप्सन्सहरू आयो, धेरै अपर्च्युनिटिजहरू आयो। फर इक्जाम्पल तपाईँलाई एउटा नर्सिङ होमबाट जब अफर आयो भने तपाईँले त्यो जब अफर एक्सेप्ट गर्न सक्नुहुन्छ। त्यो कन्डिसन हटाउनु भयो भने के भयो भन्दाखेरि तपाईँलाई जेबाट नि अफर आउन सक्छ क्या। तपाईँ यदि प्रोभिन्स चेन्ज गरेर अर्को प्रोभिन्समा पिआरको लागि मुभ हुँदै हुनुहुन्छ भने, स्पेसली 12 सकेर डिप्लोमा गर्नुभएको विद्यार्थीहरूले चाहिँ होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँको जुनसुकै फिल्ड होस् तपाईँलाई जे पनि काम दिन सक्छन् क्या अरू प्रोभिन्सको कम्पनीहरूले। हेल्थ केयरको काम पनि गर्नुपर्ने हुनसक्छ क्या तपाईँलाई। अब हेल्थ केयरमा सिसिए मात्रै हुन्छन् भन्ने पनि छैन नि त। हेल्थ केयरमा तपाईँलाई लन्ड्रीको पोजिसन अफर गर्यो भने त त्यसलाई खासै डिग्री चाहिँदैन नि त होइन। त्यो काम स्टार्ट गर्नलाई पनि तपाईँलाई यो कन्डिसन हटाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ सबैलाई के एडभाइस गर्छु भने तपाईँहरू मेडिकल गर्नुहोस्, मेडिकल गरेर यो कन्डिसन हटाउनुहोस्।